आजभन्दा 5 वर्ष अगाडि म ठ्याक्कै त्यही ठाउँमा बसिरहेको थिएँ जहाँ भिडियो हेरिरहनु भएको धेरैजना बसिरहनु भएको छ, एकदम कन्फ्युज, ओभरवेल्मड र wondering if I could really crack Common Entrance Exam। र आज म एउटा थर्ड इयर MBBS student हो र यो जर्नीमा मैले केही कुरा रियलाइज गरेको छु भने it's that Common Entrance Exam is not just about studying harder, it is about studying smarter। Consistently पढिरहनुपर्छ, multiple choice क्वेसन्सहरू धेरै प्र्याक्टिस गर्नुपर्छ, थ्योरीहरू मजाले पढ्नुपर्छ, मोटिभेटेड भएर पढ्नुपर्छ, डिसिप्लिन भएर पढ्नुपर्छ। यस्ता खालको टिप्सहरू तपाईँहरूले कति सुन्नुभयो, कति सुन्नुभयो र हामी सबैलाई थाहा छ। तर म आज यस्तो टिप्स सेयर गर्न आएको होइन। म आज सेभेन स्टेप्समा प्र्याक्टिकल टिप्स सेयर गर्छु, जुन टिप्सले चाहिँ मैले आफ्नो इन्ट्रान्स प्रिपरेसनमा पनि मलाई धेरै हेल्प गरेको थियो र यसले मेरो मेन्टल फ्रेमवर्क बनाएर मलाई आफ्नो इन्ट्रान्स प्रिपरेसनसम्म फर्स्ट एटेम्पमै अल नेपाल ऱ्याङ्क वान ल्याउन हेल्प गरेको थियो। सो सुरु गरौँ Seven Steps to Common Entrance Exam 2083। So step one is mindset। Mindset भन्नाले कस्तो माइन्डसेट भन्दा, जस्तो अहिले कमन इन्ट्रान्स एक्जाम आउन धेरै समय बाँकी छैन र हाम्रो बानी के हुने गर्छ भन्दा, अब धेरै समय बाँकी छैन भनेर हामी सबै कुरालाई रस गर्ने गर्छौँ। जम्मा 2 हप्तामा 2 वर्षको सिलेबस सकाउन त अभियसली पोसिबल छैन नि। र अहिले आफू कहाँ छु त्यो पनि त फेस गर्नु पऱ्यो। So start by facing your reality। आफ्नो सिचुएसन के छ त्यो कुरालाई एक्सेप्ट गर। त्यसपछि अबको बाँकी जति समय छ त्यो समयमा मैले कसरी प्र्याक्टिकल्ली सिलेबसलाई सकाउन सक्छु, आफ्नो रिजल्टलाई म्याक्सिमाइज गर्न सक्छु, त्यो कुरा एकचोटि हेर। एउटा प्लान बनाऊ जुन तिमीले एक्चुअली फलो गर्न सक्छौ, किनकि एउटा एभरेज प्लान छ तर त्यो कन्सिस्टेन्टली फलो गर्न सकिन्छ भने पनि that is better than a perfect plan जुन चाहिँ तिमीले फलो गर्न सक्दैनौ। The step two is think like an examiner। So जब हामीले थ्योरी पढिरहेको हुन्छौँ त्यतिखेर पनि तिमीहरूले स्टुडेन्ट जसरी पढ्नु भएन, एक्जामिनर जसरी पढ। यो प्याराग्राफबाट चाहिँ इफ मैले क्वेसन्सहरू बनाइरहेको भए मैले कस्तो क्वेसन्स बनाउँथेँ? यो पेजबाट चाहिँ मैले कुन कुन MCQ सेलेक्ट गर्थेँ? यो कन्सेप्टबाट मैले कसरी स्टुडेन्ट्सहरूलाई ट्रिक गरेर क्वेसन सोध्थेँ त? त्यो एस्पेक्टले चाहिँ आफ्नो बुकलाई हेर। त्यसपछि तिमीले जस्ट थ्योरी सरर भन्दा पनि त्यसबाट कस्तो कस्तो क्वेसन्स आउँछ त्यो माइन्डसेटले पढ्न सुरु गर्छौ। र नेक्स्ट थिङ is कहिलेकाहीँ लर्न ब्याकवर्ड्स एज वेल। हामीले नर्मली त कन्सेप्ट के छ? थ्योरी पढ्ने, त्यसपछि MCQहरू सल्भ गर्ने। Yes, that is right, but sometimes कहिलेकाहीँ कुनै च्याप्टर्सहरू अलिकति बेसिक आइडिया छ भने चाहिँ एकचोटि त्योसँग related past questions, simple simple त्यसको क्वेसन्सहरू एकचोटि सरर प्र्याक्टिस गर। त्यसपछि हाम्रो ब्रेनमा अलरेडी अब मिलेको जति मिलिहाल्यो, नमिलेको जति जुन मिस्टेक्स छ त्यसले क्युरोसिटी डेभलप गरिदिन्छ र तिम्रो ब्रेनमा अलरेडी जुन क्वेसन्स हुन्छ त्यसलाई एन्सर गर्नको लागि बल्ल अब थ्योरी पढ। सो त्यो थ्योरी पढ्नाले के हुन्छ त? लर्निङ अब प्यासिभ हुँदैन कि एक्टिभ लर्निङ हुन्छ। तिम्रो ब्रेनमा अलरेडी जुन जुन क्वेसन्सहरू छ त्यो क्वेसन्स थ्योरीले एन्सर गर्न थाल्छ र त्यसले पढाइलाई अझै इफेक्टिभ बनाउँछ। Okay, so step three is visualize your why। So यो भनेको चाहिँ के हो भन्दा, अब सुरुमा त कहिलेकाहीँ मोटिभेट फिल भइन्छ। मोटिभेट फिल भएको बेलामा जो पनि पढिरहेको हुन्छ, तर इन your journey जहिले मोटिभेटेड भइँदैन, जहिले पढ्न मन लाग्दा पनि लाग्दैन। र त्यो बेला पनि आफूलाई कन्सिस्टेन्टली अगाडि बढाइराख्नको लागि चाहिँ एउटा वाइ चाहिने रहेछ, एउटा रिजन चाहिन्छ to keep going forward। If MBBS सपना छ, नर्सिङ सपना छ, BDS सपना छ, जेसुकै सपना होस्, त्यो सपना किन छ त? आफूलाई किन त्यो गर्न मन छ? आफूले सुरुमा चाहिँ यो किन ड्रिम गरेको थिएँ, त्यो एकचोटि सम्झ। जब मोटिभेटेड फिल भइरहेको हुँदैन त्यति बेला सम्झ, मैले नाम निकालिसकेपछि आफ्नो प्यारेन्ट्सहरूलाई कल गर्दा कस्तो फिल होला? मैले नाम निकालिसकेपछि मेडिकल कलेजमा एक्सपिरियन्स कस्तो होला? त्यसपछि फेरि पढ्न मन लागिहाल्छ। एउटा कोट छ के, "He who has a why can bear almost any how"। भन्न खोजेको के हो भन्दा, इफ तिमीसँग एउटा सिग्निफिकेन्ट रिजन छ कुनै काम गर्नको लागि भने त्यो काम कसरी गर्ने तिमीले जसरी पनि पत्ता लगाइहाल्छौ। सो एउटा वाइ चाहिँ बनाएर राख, होइन? अब फेरि मैले यो कुरा भनिराख्दा धेरैजनाको अर्को प्रब्लम आउँछ कि एकदम ड्रिमिङ वर्ल्डमा गइदिने, होइन? एउटा सक्सेस, अलरेडी सक्सेस भइसक्यो भिजुअलाइज गरेर अहिलेको रियालिटी नै एस्केप गरिदिने। तर त्यस्तो चाहिँ नगर। आफ्नो रियालिटी, आफ्नो सिचुएसन के छ त्यो एक्सेप्ट गर्नु पऱ्यो। त्यसपछि त्यो सक्सेसको इमेजिनेसनले चाहिँ त्यो रियालिटीलाई त्यहाँसम्म पुर्याउनको लागि एउटा फ्युल जस्तो काम गर्नु पऱ्यो। And step four is choose your resources। अब यो कुरा भन्दा त एकदम बेसिक लाग्ला, होइन? तर यो भिडियोको नै मोस्ट इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? Because यस्तो अन्डर रेटेड कुरा छ। जहिले पनि अब तिमीले प्रिपेरेसन सुरु गर्नुभन्दा अगाडि, सुरु गरिसकेको भए पनि, अब चाहिँ मैले यो रिमेनिङ टाइममा चाहिँ यो यो रिसोर्सेसहरू पढ्छु भनेर फिक्स गरेर राखिहाल। अब त्यसको लागि अब नाम निकालिसकेको सिनियर्सलाई सोध्ने कि टिचर्सलाई सोध्ने कि कसलाई सोध्ने, यो सजेसन्सहरू लिएर एउटा फिक्स्ड रिसोर्सेस चाहिँ राखिहाल्नु पऱ्यो, because यो फिल्डमा कति धेरै सजेसन्स आउँछ। भोलि तिम्रो साथीले यो बुक पढेर आइदिन्छ, अर्को सरले यो बुक पढ भन्नुहुन्छ, त्यो दाइले यो बुक पढ भन्नुहुन्छ। तिमीले यताउता रिसोर्सेस जम्मा गर्दा गर्दै।
तिमीले त्यो नलेज जम्मा गर्ने बिर्सिन्छौ कि। सो अहिलेलाई के गर्नु पऱ्यो त? टक्क आफ्नो एउटा रिसोर्सेस फिक्स गर्नु पऱ्यो। इफ मैले भनेको सुन्छौ भने चाहिँ मेरो आफ्नो एक्सपिरियन्स अनुसार तिमीले थ्योरीको लागि प्लस टूको टेक्स्ट बुक्स एन्ड कुनै पनि set of modules is more than enough। र क्वेसन्स प्र्याक्टिसको लागि अनलाइन होस्, फिजिकल होस्, कुनै क्वेसन ब्याङ्क हुनु पऱ्यो जहाँबाट प्र्याक्टिस सेट्स र पास्ट क्वेसन्सहरू गर्न मिलोस्। सो त्यति तिम्रो रिसोर्सेसहरू मोर देन इनफ नै हुन्छ। भनिन्छ नि, deep understanding of one book is better than shallow reading of 10 books रे के। सो भन्न त एकदम बेसिक कुरा छ, तर यो इन्ट्रान्समा पनि काम गर्छ। एउटा एउटा सेट अफ रिसोर्सेसलाई डिपली बुझेर पढेको छौ भने चाहिँ त्यो डिफ्रेन्ट रिसोर्सेसहरूलाई एकदम स्क्यान गरेको भन्दा मोर इफेक्टिभ अभियसली नै हुन जान्छ। ओके, सो स्टेप 5 चाहिँ value concepts। Concept, concept, concept त सुन्दा सुन्दा दिक्क लागिसक्यो होला, तर अझै पनि मैले कतिजना स्टुडेन्ट्सहरूलाई देख्छु, होइन, एकदम स्पिड रिडिङ गरेर हुन्छन्। सरर पेज पढ्यो, के के छ हेऱ्यो, होइन, त्यो किन भइरहेछ, कसरी भइरहेछ, मानौँ फिजिक्स यो फर्मुला कहाँबाट आयो, कसरी आयो, केही जान्नु छैन, सिधै फर्मुला याद गरिदियो। आजलाई त त्यो याद हुन्छ, त्यो च्याप्टर सकाइसकेपछि क्वेसन सल्भ गर्दा त त्यो फर्मुला याद हुन्छ, त्यो फर्मुलाले सल्भ गर्न सकिन्छ, होइन। तर पछि गएर मक टेस्टहरूमा, पछि रियल एक्जामसम्म त्यो कुराहरू याद नै हुँदैन। यो बुझेको छैन भने त्यो याद गर्न गाह्रो छ, होइन। सो त्यसरी पनि कतिजना स्टुडेन्ट्सहरू फसिरहेको हुन्छन्। सो म चाहिँ के भन्छु, कन्सेप्ट्सहरू बुझ्न टाइम लाग्छ होला सुरुमा, होइन, अलिकति एक्स्ट्रा मेहनत लाग्छ, मैले सिलेबसै सकाइरहेको छैन जस्तो फिल हुन्छ, स्लो गइरहेको छु जस्तो फिल हुन्छ, तर पनि टाइम दिएर कन्सेप्ट बुझ्न खोज। कन्सेप्ट एकचोटि बुझिसकेपछि पछिसम्म मेमोरीमा रहिरहेको छ। हाम्रो ब्रेनले पनि कुनै कुरा बुझेको छ, कुनै कुरा डिफ्रेन्टली कनेक्ट गरेर पढेको छ भने त्यो धेरै बेरसम्म रिटेन गर्न सक्छ। सो जुनसुकै सब्जेक्ट पढ्दा होस्, क्वेसन प्र्याक्टिस गर्दा होस्, अनि यो क्वेसनको एन्सर के हो मात्रै होइन, यो एन्सर क्वेसनको एन्सर किन यस्तो भयो, कसरी यस्तो भयो, होइन, योसँग रिलेटेड अरू क्वेसन्सहरू कस्तो आउन सक्छ, यो भएको अरू अप्सन्सहरू किन रङ भयो, होइन, त्यो सबै कुराहरू एनालाइज गर्दै पढ्नु पऱ्यो। Okay, step 6 is avoid this mistake। मैले यहाँ कन्ट्रोभर्सी क्रिएट गर्न सक्छु, होइन, तर कहिले पनि नेमोनिक्स, ट्रिक्स र सर्टकट्सको पछि कहिले पनि नभाग्नु। Because मैले यो स्टुडेन्ट्सहरू धेरैजनाले इन्ट्रान्स फिल्डमा एन्टर गरिसकेपछि, होइन, यो इन्ट्रान्स भनेको नेमोनिक्स फिल्ड, यो सर्टकट्सहरू, ट्रिक्सहरू चाहिन्छ भन्ने खालको मेन्टालिटी देखिरहेको हुन्छु, होइन। तर नेमोनिक्स, सर्टकट्सहरू भनेको तिम्रो फर्स्ट स्ट्राटेजी कहिले पनि हुनु हुँदैन। इफ कुनै कुरा रिपिटेडली पढ्दा, रिपिटेडली ट्राई गर्दा पनि याद भएन, गर्न सकिएन याद भने मात्रै नेमोनिक्स युज गर्ने। अनि ट्रिक्स पनि तिम्रो फिजिक्समा कति धेरै सर्टकट ट्रिक्सहरू हुन्छ, होइन। सो त्यो पनि मजाले आफूले सबै डेरिभेसनहरू बुझेको छ, कन्सेप्ट बुझेको छ, होइन, नर्मल प्रोसेसबाट सल्भ गर्न आउँछ र अब टाइम मात्रै बचाउनको लागि चाहिँ मलाई सर्टकट चाहियो स्पेसिफिक क्वेसन्सको लागि भने बल्ल त्यो सर्टकट युज गर्ने। Because यस्तो सर्टकट्सहरू अलिकति क्वेसनको प्याटर्न चेन्ज भइदियो भने फसिन्छ, त्यो सेम सर्टकटले काम गर्दैन। तर कोर कन्सेप्ट भनेको जता पनि काम लाग्न सक्छ, होइन। सो जहिले पनि यो नेमोनिक्स ट्रिक्सहरूलाई आफ्नो फर्स्ट स्ट्राटेजी नबनाउने कि लास्ट रिजोर्ट बनाउने। अरू कुनै मेथडले काम गरेन, जति गर्दा पनि याद गर्न सकिएन भने मात्रै यो नेमोनिक्स र सर्टकट्सलाई चाहिँ युज गर्नु पर्यो, होइन। कहिले पनि नेमोनिक्स सर्टकट्सलाई चाहिँ कन्सेप्टलाई रिप्लेस गर्ने हिसाबले चाहिँ युज नगर्ने। सो फाइनली स्टेप 7, यो पनि one of the most important parts of the video। मैले यो भिडियोमा जतिसुकै कुरा भनेँ नि, त्यो सबैको लागि सेम वेमा काम गर्दैन, because everybody is different। कोही बिहान पढ्छन्, कोही बेलुका पढ्छन्, कोही भिडियोबाट पढ्छन्, कोही बुक्सबाटै पढ्छन्, कसैलाई धेरैचोटि रिभिजन गर्नुपर्छ, कसैलाई दुई तिनचोटि राम्ररी बुझेर पढिसकेपछि याद हुन्छ, होइन। So everyone is different। मैले सबै भनेको कुरालाई कपी गर्ने तिम्रो गोल होइन, कुनै पनि टप्परले भनेको कुरालाई कपी गर्ने तिम्रो गोल होइन कि आफूलाई बुझ्ने तिम्रो गोल हो। सो एक्सपेरिमेन्ट गर आफूमाथि, होइन, मैले यसरी पढ्दा ठिक हुन्छ कि यसरी पढ्दा बुझिन्छ कि, त्यसपछि अब्जर्भ गर कसरी पढ्दा चाहिँ मैले मोर इफेक्टिभली रिटेन गर्न सकिरहेको छु, त्यसपछि फेरि एडजस्ट गर। सो यसरी पढ्दा इफेक्टिभ हुने रहेछ, सो म अबदेखि यसरी नै पढ्छु भन्ने हिसाबले एडजस्ट पनि गर। Because तिम्रो अल्टिमेट गोल भनेको जस्तो कोही सक्सेसफुल छ, कोही टपर छ, सीईमा नाम निकालिसकेको छ भने उसको सेम ब्लु प्रिन्ट फलो गर्दैमा तिमी सक्सेसफुल हुन्छौ भन्ने छैन, तर उसको सक्सेसबाट थोरै थोरै क्लुजहरू लिएर आफूलाई पनि बुझेर आफ्नो लाइफमा पनि त्यही अनुसार इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ पक्कै पनि तिमी सक्सेसफुल हुनेछौ। एन्ड फाइनली तिमीहरू कमन इन्ट्रान्स एक्जामको लागि प्रिपेयर गरिरहेको छौ भने just know that everyone has been there। म पनि त्यही फेजबाट पास भएर आएको छु। तिमीले चिनेको एभ्री मेडिकल स्टुडेन्ट, तिमीले चिनेको नचिनेको एभ्री सिङ्गल डक्टर त्यो फेजबाट पास भएर हुनुभएको छ, होइन। So everything that is happening with you is normal, होइन। यो एङ्जाइटी पनि नर्मल हो, यो डिमोटिभेसन पनि नर्मल हो, यो कन्फ्युजन पनि नर्मल हो, मैले सक्दिनँ कि जस्तो फिलिङ पनि नर्मल हो। तर फाइट थ्रु this feeling, होइन। यो अल्टिमेट गोललाई एकैचोटि इमेजिन नगर कि सानो सानो पार्ट्सलाई इमेजिन गर। मैले सीई क्र्याक गर्नु छ भन्ने is not a goal। मैले आज यो च्याप्टर भ्याउनु छ, मैले अहिले यो कन्सेप्ट बुझ्नु छ, मैले अहिले यो क्वेसनलाई सल्भ गरेर मिलाउनु छ। त्यसरी आफ्नो गोललाई ब्रेकडाउन गरेर सिङ्गल सानो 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 स्टेप्स लिँदै जाऊ, because ultimately success is the addition of such steps, होइन? सो जसले पनि सिई दिन लाग्दैछौ, good luck to everyone and see you on the other side.
Okay, let's go.